काठमाडौँको न्यू रोड स्थित निगमको कार्यालयको अनुगमन गर्दै मन्त्री अरगरियाले सरकारले आशा गरे जस्तो निगमलाई सुधार गर्न ठोस कार्ययोजना ल्याउन निर्देशन दिनुभएको छ। उहाँले निगममा देखिएको कमी कमजोरी सच्याउन एक साताको समय दिँदै त्यसलाई आफूले हस्तक्षेप गर्ने चेतावनी दिनुभयो। निगमसँग आन्तरिक उडानका लागि प्राप्त जहाज हुँदाहुँदै पनि उचित प्रयोग नभएको गुनासो आएको उहाँले बताउनुभयो। उहाँले विगत एक वर्षदेखि आन्तरिक उडान नहुनुको वस्तुनिष्ठ कारण खोजिने उल्लेख गर्नुभयो। कोरोनाले हवाई सेवामा पारेको असरबाट जुझ्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकी निगमलाई अघि बढाउने कार्ययोजना ल्याउन निर्देशन दिँदै मन्त्री अरगरियाले त्यसैका आधारमा मन्त्रालयले आगामी रणनीति बनाउने जानकारी दिनुभयो। त्यस्तै उहाँले निगमको माथिल्लो तहमा रहेका कर्मचारीको क्षमता अनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको हित हुने भन्दै कर्मचारीको विज्ञता र क्षमता अनुसार कार्य सम्पादन गर्न गराउन निगमलाई निर्देशन दिनुभयो। उहाँले विगतको कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा बजार हिस्सामा स्वामित्व जमाउन आक्रमण ढंगले लाग्न पनि निर्देशन दिनुभयो।
विगतमा भएका गल्ती कमजोरीबाट पाठ सिक्दै भएका कमजोरीहरू सुधार गर्न र नेपाल वायु सेवाको गुमेको बजार हिस्सालाई पुनः प्राप्त गर्न प्रतिस्पर्धी, चुस्त दुरुस्त र पारदर्शी व्यवस्थापन बनाई अन्तर्राष्ट्रिय बजार विस्तारमा आक्रामक रूपमा लाग्न सम्पूर्ण व्यवस्थापन टिमलाई निर्देशन गर्दछु।
सो क्रममा निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको आगामी कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको थियो। निगमलाई अहिलेको अवस्थाबाट माथि उठाउने धेरै सम्भावना रहेको र त्यसमा सरकारको सहयोग चाहिने उहाँले बताउनुभयो।
संसारको सबैभन्दा धेरै ठुलो हिन्दू पपुलेसन साउथमा छ र अनि सबैभन्दा ठुलो हिन्दूका देवता भनेर चाहिँ हामीले मुक्तिनाथदेखि लिएर पशुपतिनाथ होइन, जनकपुर धाम सबै यहीँ छ। भनेपछि यो ठाउँमा चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो धेरै ठुलो चाहिँ हुनसक्छ। त्यसका अतिरिक्त त्यो सेकेन्ड लार्जेस्ट पपुलेसन भनेको चाहिँ बुद्धिस्टको हो। बुद्धको जन्मस्थान पनि नेपालमै छ भनिसकेपछि हामीले प्रमोट गर्न सक्यौँ भनेदेखि यो हुन्छ जस्तो लाग्छ। त्यति मात्रै होइन, हाम्रोमा जस्तो हिमालयन छन् त्यो हिमालयहरू चाहिँ विदेशमा संसारमा कहीँ पनि छैन, त्यसको कुनै कम्पिटिसनै छैन। त्यसपछि गएर मेजर अब इन्डिया, इस्ट एसिया, चाइनिज, कोरियन जुन पपुलेसन छ त्यो चाहिँ हामीलाई एयरलिङ्क गर्न चाहिँ धेरै सजिलो हुन सक्छ जस्तो लाग्छ। अब हाम्रो हिस्ट्री स्ट्रेन्थ हेर्ने हो भनेदेखि हामीले हिजो यहाँबाट चाहिँ युके, फ्र्याङ्कफर्टदेखि दुबई, अब युरोपमा चाहिँ हामी लन्डन उडेको चाहिँ हामीसँग चाहिँ प्रशस्त चाहिँ हामीसँग अनुभव र त्यो स्ट्रेन्थ र टेक्निकल क्यापेबिलिटी हामीसँग छ। यसकारण पनि हामीले चाहिँ हामी ब्याक हुनुपर्ने अथवा हामीले गर्न सक्दैनौँ कि यो एयरलाइन्सलाई अगाडि बढाउन सकिन्न कि भन्ने चाहिँ हामीलाई कुनै शङ्का हुनुपर्छ जस्तो लाग्दैन।
कोरोनाको दोस्रो संक्रमणका कारण निगमले तय गरेको कार्ययोजनालाई कार्यान्वयन गर्न सफल नभएको जिकिर गरेको जनाएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।